नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले पनि तपाईहरुले हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। त्यो चाहिँ के हो भन्दाखेरि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर कुनै पनि वेबसाइटमा गएर चाहिँ केही पनि खरिद गर्न सक्नुहुनेछ र त्यो खरिदले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब भने हामी आजको खबरहरूमा लाग्न चाहन्छौँ। आज 8 जनवरी 2026 बिहिबारको दिन परेको छ र तपाई श्रोताहरूको नाम म लिइहाल्छु र एउटा चाहिँ बर्थडेको विस पनि रहेको छ। विशाल शर्मा रिङटङबाट हुनुहुन्छ, मोहन गुरुङ इन्द्रा गुरुङ सिलगढीबाट हुनुहुन्छ, अशोक गुरुङ सिक्किमबाट हुनुहुन्छ, सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि पूर्णबहादुर राई सिल्पु सिटङबाट हुनुहुन्छ, दिनेश बान्तवा राई उहाँ पानी ट्याङ्कीबाट हुनुहुन्छ। त्यसपछि चाहिँ एउटा बर्थडे विस आएको छ। यो बर्थडे विस चाहिँ सबिन लिम्बू जो चाहिँ अरिङ्गले टुङबाट हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो दिदी मिनाको लागि चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ र उहाँको दिदी मिना चाहिँ हाल इजरायलमा हुनुहुँदो रहेछ र मिनाजीलाई हाम्रो तर्फबाट साथै तपाईँको भाइको तर्फबाट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब चाहिँ हाम्रो रेगुलर न्युजहरूपट्टि लाग्न चाहन्छौँ। पहिलो खबरबाट सिक्किममा पनि पहिलो पटक मिस्टर एन्ड मिस भुटिया अनि लेप्चा प्रतियोगिता सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो प्रतियोगिताको चाहिँ हिजो ग्रान्ड फिनाले सम्पन्न भएको थियो, जसमा जम्मा यो प्रतियोगिताभरि नै 29 जना प्रतियोगीहरूले भाग लिएको जानकारी प्राप्त भएको छ भने यो कार्यक्रममा 17 वर्षीय रिजोङ लेप्चाले मिस लेप्चा सिजन 1 को टाइटल जितेर 20,000 नगद पुरस्कार पनि प्राप्त गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै पेम्की नामगेल भुटियाले मिस भुटियाको टाइटलसँगै मिस फोटोजेनिक टाइटल पनि जितेको जानकारी प्राप्त भएको छ। र यसरी नै अब केटाहरूमा चाहिँ रिग्देन ग्याल्सो भुटियाले मिस्टर भुटिया जितेको छ भने मायालधोक लेप्चा मिस्टर लेप्चा बनेको जानकारी समेत आएको छ। र चारैजना प्रतियोगीहरू जसले चाहिँ जित्नु भएको छ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पहाडको लागि कङ्ग्रेस नेता मुनिस तामाङले गोर्खाहरूको मुद्दालाई संवैधानिक रूपमा समाधान गर्न सक्ने काङ्ग्रेसले मात्र हो भनेर चाहिँ एउटा बयान दिनुभएको छ। र उहाँको बयानमा तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। के साँच्चै नै कङ्ग्रेस पार्टीले मात्र हाम्रो गोर्खाहरूको मुद्दालाई संवैधानिक तौरमा न्याय दिन सकेला त? र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज टिएमसी पार्टीले बङ्गालभरि आइप्याकको कार्यालयमा इडीको छापामारीको विरोध जनाउँदै प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ र मुख्यमन्त्री ममता ब्यानर्जीले यो छापामारी चाहिँ बीजेपी सरकारको अपराध हो भनेर भन्नुभएको छ। र यो आइप्याक चाहिँ के हो भन्दाखेरि चाहिँ आइप्याक चाहिँ खासमा टिएमसी पार्टीको थिङ्क ट्याङ्क हो। IT सेलहरू सबै प्लानिङ्सहरू त्यो आइप्याक कार्यालयमा हुन्छ र त्यही कार्यालयमा चाहिँ बीजेपी सरकारले इडी लगाएर छापामारी गरेको ममता ब्यानर्जीको भनाइ छ। र यो तपाईहरुले सुन्नुहोस् ममता ब्यानर्जीले त्यसपछि के बयान दिनुभएको थियो।
House to collect all of our party hard disk, the candidate list, the party strategy, the party plan. Is it the duty of the ED and Amit Shah, the nasty Home Minister, the naughty Home Minister who cannot protect the country, and is taking away all my party documents? If I raid the BJP party office, what will be? What will be the result? They didn't have any guards. One side the SIR case, they are deleting all the names of the Bengal people. More than 2 crore people, 1.5 crore people are being called, 54 lakhs are being deleted without any asking their details. They are using WhatsApp only.
And because of election, they are collecting all my information of my party. देखो, मैंने सब लेके आया because I rang up Pratik because he is the in charge of my party. So my hard disk, see, phone, hard disk, all they are collecting and they have already attacked my IT office also in sector 5. I am going there also.
Okay, अब यो सबले के देखाउँछ भन्दाखेरि चाहिँ बङ्गालमा अब इलेक्सनको बिगुल यति जोडले बजिसकेको छ कि जित्नका लागि यसपालि चाहे बीजेपी होस् चाहे टिएमसी होस् जे पनि गर्न तयार देखिएको छ र केन्द्र सरकार लगाएरै भए पनि बीजेपीले आफ्नो पकड बनाउन कोसिस गरिरहेको छ र त्यसरी नै ममता ब्यानर्जीले पनि आफ्नो सत्ता बचाउनका लागि के केसम्म गर्न सक्छ त्यो भने आगामी दिनमा देख्नेछौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। क्रामाक्पा पार्टीद्वारा आगामी 9 अनि 10 फेब्रुअरी दिल्लीको जन्तर मन्तरमा भारत सरकारलाई गोर्खाको मुद्दा याद दिलाउन धरना गर्ने भएको छ र यो धरनामा चाहिँ सबै गोर्खाल्यान्ड अथवा अलग राज्य चाहने पार्टीहरूलाई पनि निम्तो गरेको जानकारी समेत आएको छ। र यसै क्रममा चाहिँ क्रामाक्पा प्रतिनिधिहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई पनि भेटेर निमन्त्रणा पत्र हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। र यसरी सबै पार्टी मिलेर सरकारलाई दबाब दिन एकदमै आवश्यक रहेको बेला क्रामाक्पाले यही काम गरिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीटीएका सभासद अनुज थापाले गिरी पुरस्कार समारोहको निम्ति निम्तो बाँडिरहेको जानकारी प्राप्त भएको छ र यो क्रममा चाहिँ उनले गोर्खा समाजको 3 किंवदन्ती पुरुषहरू क्रमैले वरिष्ठ साहित्यकार कर्म योन्जन, वरिष्ठ साहित्यकार एवं शिक्षाविद डाक्टर जस योन्जन प्यासी अनि वरिष्ठ साहित्यकार एवं शिक्षाविद डाक्टर गोकुल सिन्हालाई निमन्त्रणा पत्र हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम आगामी 11 जनवरी 2026 को दिन चेली माइती भवन मेथीबारीमा हुने जानकारी समेत उनले गराएको छ। र अब अर्को खबर, दार्जिलिङका एमपी राजु विष्टले विधानसभा चुनाव अघि भारत बङ्गलादेश सीमा पोस्टको भ्रमण गर्नुभएको जानकारी प्राप्त भएको छ र उनले यो भ्रमण फाँसीदेवामा दार्जिलिङको बानेश्वर जोट स्थित भारत बङ्गलादेश एसएसएफ सीमा पोस्टमा गरेको जानकारी समेत आएको छ। र उनीसँग यो भ्रमणमा चाहिँ क्षेत्रका एमएलए दुर्गा मुर्मुको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको कालेबुङ जिल्ला कार्यालयमा एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा पार्टीका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो र यो सभा 2 घण्टाभन्दा ज्यादा चलेको पनि बताइएको छ भने यो सभामा पार्टीको भावी कार्यक्रम साथै कार्ययोजनाहरू विषय छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, क्रामाक्पा पार्टीले आगामी 9 अनि 10 फेब्रुअरीमा दिल्लीमा गर्ने धरनाको निमन्त्रणा पत्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई पनि दिएको जानकारी प्राप्त भएको छ र यसका साथै यो कार्यक्रमलाई सफल बनाउन सबै प्रकारको सहयोग गर्ने अध्यक्ष विमल गुरुङले पनि प्रतिबद्धता जनाएको छ। र अब अर्को खबर, कालिम्पोङको समथर उच्चतर माध्यमिक विद्यालयको शिक्षक जयराम शर्माले उत्तर बङ्गाल शैक्षिक ट्रस्टबाट जिल्ला स्तरीय उत्कृष्ट विषय शिक्षकको पुरस्कार प्राप्त गर्नुभएको जानकारी प्राप्त भएको छ र यो पुरस्कार उनले गणित विषयमा प्राप्त गर्नुभएको हो र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ नेपालको एकदमै प्रसिद्ध मनोकामना मन्दिर पुगेर दर्शन गर्नुभएको जानकारी प्राप्त भएको छ। उनले त्यहाँ दर्शन मात्र नभएर पूजा अर्चना पनि गरेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा प्रतिनिधि टोलीले राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलासँग भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटको मुख्य उद्देश्य भनेको भारत सरकारले दार्जिलिङ पहाड तराई डुवर्सलाई लिएर राजनीतिक समाधानको कुरामा ढिलाइ गरिरहेको बेला यो कुरामा भारत सरकारलाई पहल गरिदिनु हुन अनुरोध गर्नका लागि चाहिँ हर्षवर्धन श्रृङ्गलाको वासस्थानमा गएर भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, खरसाङको डाउहिलमा डाउहिल सुनौलो परिवार समितिको सहयोगमा चाहिँ डाउहिल युनाइटेड क्लबद्वारा डाउहिल स्कुलको खेल मैदानमा स्वर्गीय Saroj Gajmer T20 cricket tournament आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो टुर्नामेन्ट चाहिँ गत डिसेम्बर 21देखि नै भइरहेको जानकारी प्राप्त भएको छ भने यसको फाइनल खेला भने आगामी 18 जनवरी 2026मा हुने पनि जानकारी प्राप्त भएको छ। र यो टुर्नामेन्टमा चाहिँ जम्मा 22वटा टिमहरूले सहभागिता जनाएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, चुनावको माहौलको बिचमा चाहिँ एमएलए क्यान्डिडेटहरूको अड्कलबाजीहरू भइरहेको छ जतात्यतै, तपाईँहरूले पनि सुनिराख्नु भएको होला, चाहे खरसाङमा होस्, चाहे दार्जिलिङमा होस् या अरू क्षेत्रमा कालिम्पोङमा होस्, जतै पनि तपाईँहरूले अड्कलबाजीहरू सुनिराख्नु भएको होला एमएलए क्यान्डिडेटको विषयमा। र यही हुँदै गर्दाखेरि the telegraph भन्ने अङ्ग्रेजी पत्रिकाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तिनैवटा विधानसभा क्षेत्रको उम्मेदवारहरू घोषणा गरिदिएको छ। जस्तै कि कालिम्पोङको लागि चाहिँ रुदेन सादा लेप्चा नै भनेर, अनि अमर लामालाई खरसाङबाट भनेको छ र दार्जिलिङबाट चाहिँ विजय कुमार राई भनेर भनेको छ। जबकि पार्टीले अहिलेसम्म पनि निश्चित तौरले चाहिँ यही हो क्यान्डिडेट भनेर भनिसकेको छैन। र यो द टेलिग्राफको उम्मेदवारहरूको सूची पनि यो अड्कलबाजी नै हुन सक्ने मानिसहरूले बताइरहेको छ। र अब आगामी दिनमा थाहा पाउनेछ अड्कलबाजी हो कि यो रियल हो भनेर जब पार्टीले एनाउन्समेन्ट गर्छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चा पदाधिकारीहरूले अध्यक्षको नाममा पैसा ठगी गरेको आरोप लगाएको छ। साथै प्रशासनलाई छानबिन गरेर आरोपीलाई सजाय दिने माग गरेको जानकारी प्राप्त भएको छ। र यसरी विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको नाम गरेर चाहिँ पैसा ठगी गरेको उनीहरूले बताएको छ। आउनुहोस् उनीहरूकै मुखबाट सुनौ के रहेछ खास कुरो।
आज हामी हजुरहरूको समक्षमा उपस्थित भएको कारण के छ भनेदेखिलाई विगतमा पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नाममा धेरै ठगीहरूको कुराकानी हामीले सुनेर आएका थियौँ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूलाई फकाइराखेका थियौँ। तर आज अत्याचार भयो, किनभने कुनै पनि कुरोको सीमा हुन्छ। त्यो सीमाले आफ्नो लक्ष्यभन्दा माथि नाघेछ भने हामीहरू पनि एउटा धर्म बनिन्छ, दायित्व बनिन्छ, हामीले पनि कारवाही गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आज हामी यसरी सामाजिक सञ्जालमा उपस्थित भएका छौँ। अध्यक्ष श्रीमान विमल गुरुङ पार्टीको एउटा अध्यक्ष मात्र नभएर जति पनि हामी गोर्खे सन्तानहरू छ, गोर्खे सन्तानहरूको एउटा आशा हो। उहाँहरूले विगतमा धेरै, विगतमा मात्र भन्दैन, अहिले पनि बिमार आमार हुँदाखेरि बिमार भएको मान्छेहरू आउने गर्छन् उहाँको अफिसमा आएर अध्यक्ष मलाई यस्तो परेको छ भन्दाखेरि 5,000, 10,000, 15,000 उहाँले आफ्नो क्षमता अनुसार दिएर पठाउने गर्छन्। उहाँले कसैको दुःख अनदेखा गरेका छैनन् अहिलेसम्म। जति उहाँले सक्नुहुन्छ त्यो हदसम्म उहाँले काम गरेर आएका छन्। तर आज राजनीतिको चपेटमा परेर हो त्यो केही युवाहरू आज राजनीतिको त्यो देखाइमा हो, त्यो देखाइमा हिँडेर आज जुन प्रकारले दसाउने प्रयास गरेको छ त्यसको विरुद्धमा आज हामी यसरी सामाजिक सञ्जालमा आएका छौँ। सुन्नुमा आइरहेको छ ती युवाहरूले एउटा नम्बर निकालेको छ विमल गुरुङको नाममा। त्यो नम्बरबाट कल गरेर सिलगढी सिक्किम भयो, सिलगढीका डाक्टरहरूलाई हामी यस्तो यस्तो मान्छे हो, यस्तो मान्छे बोल्दैछु, तपाईँले मलाई यो नम्बरमा पैसा हालिदिनुपर्छ भन्दै उहाँहरूले भनिरहेका छन्। दक्ष तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी कसैले 10,500 हालिदिएको छ, कसैले 11,000 हालिदिएको छ, फेरि कसैले 11,000 हालिदिएको छ। अध्यक्ष महोदय सम्मानीय व्यक्ति हो, उहाँहरूलाई पनि लाग्छ होला डाक्टरहरू जो एउटा प्रोफेसनलमा भगवानको दोस्रो दर्जामा दिने गर्छौँ हामीले, उहाँहरू सोझा हुन्छन् होला, कतै हाम्रो अध्यक्षलाई साह्रो पो पऱ्यो कि भन्ने सम्झना स्वरूप उहाँले हालिदिनु भयो होला। तर ज्यादै हुँदाखेरि उहाँले हामीलाई सम्पूर्ण विवरण देखाएपछि आज सामाजिक सञ्जालमा यसरी सम्पूर्ण विवरणलाई लिएर हामी उपस्थित भएका छौँ। जो जुनै पनि व्यक्तिहरू होस्, उहाँलाई हामी आज यो सामाजिक सञ्जालबाट भन्न चाहन्छौँ, हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको जातिप्रतिको मायालाई तपाईँहरूले हेप्ने कोसिस नगर्नुहोस्।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जीटीए चिफ अनित थापालाई सिद्धार्थ गोर्खा राईले तपाईँले त होइन गोर्खाल्यान्ड बेचेको दाजु भन्दै केही कुराहरू राख्नुभएको छ, साथमा केही कुराहरूमा कटाक्ष पनि गर्नुभएको छ। आउनुहोस् उहाँको कुरा सुनौ, के रहेछ बुझौँ।
नमस्कार, जय गोर्खा। मेरो सम्पूर्ण मित्रहरू, आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू, माटो प्रेमीहरूलाई एक दुई कुराहरू भन्न म आज उपस्थित भएको छु। मेरो कुराहरू चाहिँ खालि विद्वानले बुझ्ने, धेरै धेरै डक्टरेटहरूले बुझ्ने धारा, संविधान, इतिहासको कुराहरू हुँदैन। मेरो कुराहरू चाहिँ म जस्तै भुइँ मान्छेहरूले बुझ्ने र दैनिक जीवनमा हामीले सुनिरहने किसिमको कुराहरू हुन्छ। त्यही कुरामा चाहिँ मैले आज एउटा छोटो भनाइ राख्दैछु, मन परेमा तपाईँलाई साझा गरिदिनु होला है। म सुनिबस्छु, म हेर्छु, क्षेत्रीय दलका सत्तासीन पार्टीका अध्यक्ष दाजुले थुप्रै कार्यक्रमतिर भनिरहेको सुन्छु, गोर्खाल्यान्ड कसले ल्याएको थियो र मैले बेचेँ, मैले बेचेँ भन्ने हुन्छ है। उहाँले थियो र गोर्खाल्यान्ड र मैले बेच्नु भन्नुहुन्छ है। उहाँले जहिले पनि प्रश्न उहाँले सामाजिक सञ्जालमा पब्लिकली जनतामा कसले मैले बेचेर भनेर चाहिँ यो प्रश्न सोधिने प्रश्न सायद उहाँले जनतामा चाहिँ राख्नु भएको होला र म जनता भएर पनि दिन्छु। दाजु, तपाईँले गोर्खाल्यान्ड बेच्नु भएको होइन। कुन मूर्खले भने तपाईँले गोर्खाल्यान्ड बेच्यो भनेर? होइन। तपाईँ व्यापारी हो र गोर्खाल्यान्ड बेच्ने होइन त। तपाईँले गोर्खाल्यान्ड कहिले पनि बेचेको छैन। तपाईँले बेचेको त शहीदको सपना हो बेचेको। तपाईँले शहीदको आहाल लरम्मै भएको भुइँभरि छरिएको रगत हो बेचेको। तपाईँले विधवाको सिन्दुर हो बेचेको, तपाईँले पुछेको सिन्दुर हो बेचेको, तपाईँले टुरा टुरी नानीहरूको भविष्य हो बेचेको, तपाईँले त्याग तपस्या र बलिदान हो बेचेको, तपाईँले टुङ्गोमा पुग्नु आँटेको आन्दोलनलाई डिस्क ब्रेक लगाएर बेच्नु भएको। तपाईँले गोर्खाल्यान्ड चाहिँ बेचेको होइन, तर गोर्खाल्यान्डसम्म पुग्ने अभियान र आन्दोलन चाहिँ पक्का बेचेको हो।
ओके, उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ कन्जुस नगर्नुहोस् है त। र फेरि पनि म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको साथीभाइ जसलाई चाहिँ हाम्रो च्यानलको बारेमा थाहा छैन उहाँहरूलाई यो च्यानल खरसाङ टाइम्स रेकमेन्ड गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। कालिम्पोङमा माकपा नेता तारा सुन्दासले पत्रकार सम्मेलन गरेर जीटीए चिफलाई अस्थायी कर्मचारीहरूको निम्ति के गर्नुहुन्छ भन्दै प्रश्न गरेको छ र आउनुहोस् उहाँको यो पत्रकार सम्मेलनको सानो झलक हेरौँ।
हामी यहाँ के भन्दैछौँ भने जब चाहिँ 313 को सरकार शिक्षकहरूको लागि चोर दैलो र पसेको र मूल दैलोबाट पसेको भन्ने कुरा लिएर जुन एउटा ताण्डव चल्दैछ, त्यस बेला हाम्रो जीटीए का चिफले सबैको सामु उभिएर उहाँले भन्नुभयो, म आजै कलकत्ता जाँदैछु, आजै गएर त्यहाँको अधिकारीहरूसँग बसेर यो चाहिँ हुनु दिँदिनँ, किनभनेदेखिलाई यो चाहिँ अन्याय भयो भन्ने कुरा उहाँले भन्नुभयो। र यो सही कुरा हो, किनभने कसैको घाँस खोस्नु हुँदैन। तर 313 को निम्ति जसरी जीटीए का चिफले जुन खट्नी गर्नुभयो, त्यही खट्नी चाहिँ 6221 जना अस्थायी कर्मचारीलाई त गर्नु भएन त, गर्नु भएन है। तपाईँले यो कुरा किन गर्नुभयो कि गर्नु भएन भन्ने कुरा आउँदाखेरि हामी के भनिरहेका छौँ भनेदेखिलाई हामीले जति बेला पनि तपाईँसित रिक्वेस्ट गर्यौं कि यो अस्थायी कर्मचारीलाई पनि रेगुलर गरियोस्, 6000 221 जना अस्थायी कर्मचारी आधी तलबमा काम गर्दैछ, आधी तलबमा जसले पुरा तलब पाउँदैछ त्यो भन्दा बेसी काम गरेर उहाँहरूले जीटीए चलाउँदैछ, उनीहरूको लागि गरिदिनुहोस् भन्दा सही कुरा हो। 31 अगस्त 2020 को दिन जीटीए चिफले पश्चिम बंगालका मुख्यमन्त्रीलाई चिठी लेखे कि यो अस्थायी कर्मचारी यति वर्षदेखि छ, यिनीहरूलाई चाहिँ रेगुलर गरिदिया जाओस्। भएन। 19 मे 2022 मा फेरि उहाँले एउटा चिठी लेख्नुभयो, त्यसमा लेख्यो अरू जुन चाहिँ रेगुलर स्टाफले जे सुविधा पाउँदैछ, जे जे काम हुँदैछ, उनीहरूले यो अस्थायीले पनि त्यही तलब र त्यही सुविधा दिया जाओस् भनेर लेख्नु भएको चिठी। हेर्नुहोस् है, 2020 31 अगस्त उहाँले चिठी लेखेको, 19 मे 2022 मा चिठी लेखेको र पनि आजसम्म केही भएन। यही हुँदाखेरि दार्जिलिङमा तृणमूलको फेडरेसन, सरकारी कर्मचारीको फेडरेसनको दार्जिलिङमा मिटिङ थियो। सो मिटिङमा जीटीएका चिफ, जीटीएका प्रमुख, त्यो तृणमूल कंग्रेसको कर्मचारी फेडरेसनको मिटिङको चिफ गेस्ट भएर उहाँले त्यति बेला भन्नुभयो, हामी माग्ने मात्रै गर्छौँ, दिनु पनि सिक्नुपर्छ। हामीले अहिलेसम्म के दियौँ पश्चिम बङ्गाल सरकारलाई र हामी माग्दैछौँ। बडा अचम्म कुरा, हामी त्यहाँदेखि चाहिँ छक्क पर्यौँ, अरे कसरी बाउको लागि त्यो बाउको छोरा त्यो लाटा किन्नुहोस्, गुङ्गा किन्नुहोस्, लङ्गडे किन्नुहोस्, बाउको लागि हात खुट्टा सही भएको र लङ्गडा लुडा एउटै छोरा हो, तर एकजनालाई लाखा एकजनालाई पाखा गर्ने कुरा त्यो दिन सुन्यो। र जे होस्, हाम्रो यसमा एउटा उहाँसित रिक्वेस्ट छ कि तपाईँले जति बेला शुक्रबारको दिन 1 सेप्टेम्बर 2020 मा सिलिगुडीमा तपाईँले प्रेस मिट गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि अहिले पहाडमा धेरै टिचर्सहरू अस्थायी छ, पे ब्यान्डमा छ, यिनीहरूको रेगुलर भएको छैन, यसले गर्दा हामीलाई शिक्षा व्यवस्था हाम्रो खतम हुँदैछ र हामीलाई चाहिँ अब यहाँ चाहिँ सरकारले सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड दिनुपर्छ, जसको फलस्वरूप जति पनि जिरो भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीको जम्मै हिसाब गरेर हामी सबलाई एपोइन्ट गर्छौँ भन्ने कुराको जुन जानकारी गर्नुभयो, तर आजसम्म भएन।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइ अनि इष्टमित्रसम्म पनि पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र माहौल एकदमै इलेक्सनमय हुँदैछ बिस्तारो बिस्तारो। जस्तो एसआइआरको यो प्रक्रिया सकिन्छ झन इलेक्सनमय हुनेछ र आगामी दिनहरूमा तपाईहरूले तिनैवटा विधानसभा क्षेत्रहरूमा को को उम्मेदवार हुने, कुन कुन पार्टीबाट भनेर पनि थाहा पाउनुहुनेछ र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि कति आउने भन्ने कुरोहरू पनि पछि थाहा पाउनुहुनेछ। र यही इलेक्सनको माहौलको बिचमा चाहिँ तपाईहरूले भने आफ्नो मन बनाउँदै गर्नुहोस् भोट कसलाई दिने भनेर। म चाहिँ अब भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, नानीहरूको ख्याल गर्नुहोस् र चिसोको मौसम छ, वृद्धहरूको पनि ख्याल गर्नुहोला। धन्यवाद।